तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। र आज चाहिँ म फेरि पनि यो सुर्यबिनायकदेखि धुलिखेलसम्मको चाहिँ बाटो चाहिँ अरण्यको हाइवे चाहिँ कस्तो भइरहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु, स्थल अवलोकन गराउन गइरहेको छु। र अहिले चाहिँ म ठ्याक्कै यो चाहिँ सूर्यविनायकको चाहिँ जगाती भन्ने ठाउँमा छु र यहाँ चाहिँ अहिले चाहिँ निर्माण प्रगति, उन्नति प्रगति यस्तो भइरहेछ। अब यो बाटोको कुरा गर्नुपर्दा चाहिँ यो बाटो चाहिँ ठ्याक्कै चाहिँ पूर्वी खण्ड चाहिँ र पश्चिम खण्ड गरेर दुई खण्डमा चाहिँ विभाजन गरिएको छ।
र छ हैन।
साँगादेखि चाहिँ धुलिखेलसम्म भनेको चाहिँ पूर्वी खण्ड भयो र यतापट्टि अहिले चाहिँ हामी चाहिँ पश्चिम खण्डको चाहिँ यो सर्भिस लेनबाट हिँडिरहेको छौँ। र बिचमा चाहिँ मेन ट्र्याक चाहिँ हाम्रो यो बिचमा बन्ने छ, यहाँ बिचमा चाहिँ बन्ने प्रक्रियामै छ होइन। ल यहाँ चाहिँ बाटोमा चाहिँ यस्तो यस्तो राख्ने कामहरू चाहिँ भइरहेछ होइन गाइजहरू। यो चाहिँ निकट भविष्यमा चाहिँ बाटो चाहिँ पिच बन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ यहाँबाट यसो सहजै अनुमान गर्न सकिन्छ। र आज चाहिँ कतै पनि केही काम भएको छैन गाइजहरू, किन भन्दा चाहिँ आज चाहिँ बिदाको दिन हो होइन। त्यो बिदाको दिन भएर चाहिँ हामी पनि यसो हिँड्दैछौँ गाइजहरू। स्टे ट्युन, भिडियो हेर्दै गरौँ त्यसम्म। यो पश्चिम खण्डको बारेमा चाहिँ कुरा गर्नुपर्दा यो भूभाग चाहिँ बन्धन भगवती भन्ने एउटा चाहिँ कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सन कम्पनी, त्यो कम्पनीको ठेकामा परेको छ यो होइन। र अस्ति नैसम्म चाहिँ यतापट्टि यो चाहिँ भत्काइरहेको थियो, बनाइसकेको थिएन। उता चाहिँ पानी छर्केर रहेछ है, धुलो भयो भनेर। ओ ल व्यापक रूपमा चाहिँ यता चाहिँ छर्केर गइसकेछ, अहिले चाहिँ उतापट्टि छर्किँदो रहेछ। त्यति भने अलिअलि भने धुलो उड्दैन नि त। पुल बन्नुपर्ने हो यो ठाउँमा, यहाँ चाहिँ बन्या पनि छैन, किन हो, केले कारणले गर्दाखेरि हो होइन। यहाँ चाहिँ अलिअलि विवाद भइरहेछ अझै पनि। त्यस कारणले गर्दा चाहिँ यतापट्टि यो भूभागमा चाहिँ त्यहाँदेखिको चाहिँ यो त्यो जगातीदेखि यतातिरको यो भूभागमा चाहिँ बनिसकेको छैन है बाटो चाहिँ। अब ऊ यहाँ यो पम्प अगाडि छ, यहाँबाट उतापट्टि चाहिँ बनेको छ, तर यहाँबाट यतापट्टि अहिले हामीले देखाएको ठाउँमा चाहिँ बनिसकेको छैन। त्यो सायद केही जग्गाको विवाद होला र निकट भविष्यमा चाहिँ समाधान भएर चाहिँ बन्छ होला भन्ने चाहिँ आशा गरौँ होइन। यो चाहिँ अब चाहिँ हामी चाहिँ साँगाको नजिक नजिक आइपुग्नु लागिसक्यौँ है। यहाँ चाहिँ सर्भिस लिने यस्तो बनाएको छु, यतापट्टिको चाहिँ यतापट्टि धेरै तल छ, यतापट्टिको चाहिँ माथिपट्टि। जस्तो जस्तो भौगोलिक अवस्था छ त्यस्तै त्यस्तै गरेर चाहिँ बाटो बन्न लागेको छ। भने यो बिचको चाहिँ मेन हाइवे चाहिँ बनिसकेको चाहिँ छैन, बन्ने क्रममै छ। र आशा गरौँ एक वर्षको लागि चाहिँ सरकारले म्याद थपेको छ यसको चाहिँ, अनि एक वर्षसम्ममा चाहिँ यो बन्धन भगवती प्रणालीले चाहिँ बनाउँछ भन्ने चाहिँ आशा गरौँ होइन साथीभाइहरू। र अहिलेसम्म चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ यतापट्टि चाहिँ भौतिक प्रगति चाहिँ लगभग लगभग 45% भौतिक प्रगति चाहिँ भएको भनेर चाहिँ भनिएको छ होइन। अब यहाँको चाहिँ छेउछाउका चाहिँ बिजुलीका पोलहरू पनि सार्ने कार्य चाहिँ लगभग लगभग चाहिँ सम्पन्न हुन हुन लागिसकेका छन् होइन। तपाईँहरू देख्न सकिन्छ, पहिला चाहिँ उयो यसरी पोलमा चाहिँ सबै कुरो बिजुलीका तार, इन्टरनेटका तार, टेलिफोनका तार सबै यो बिचको मेन हाइवेमा थियो। र अहिले चाहिँ बाटो बढिसकेपछि चाहिँ दायाँ बायाँ देख्न सकिन्छ, पोलहरूबाट चाहिँ दायाँ बायाँबाट चाहिँ बिजुलीको तारहरू चाहिँ सिफ्ट गरिसकेका छन् है। अहिले चाहिँ हामी चाहिँ यो पलासे भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अब यो पलासेबाट चाहिँ त्यो देखेको चाहिँ साँगा एरिया सुरु हुन्छ त्यहाँबाट चाहिँ, र लगभग लगभग चाहिँ यो चाहिँ पश्चिम खण्डपट्टिको चाहिँ अन्त्य पनि हो यहाँ चाहिँ होइन। र सबैभन्दा धेरै चाहिँ चुनौती देखेको बाटो भने पनि यही उयो साँगानेरिको यो डाँडोमा नेरी थियो है। अब त्यहाँ चाहिँ अझै पनि राम्रोसँगले चाहिँ पानी अहिलेसम्म त बनिसकेको त छैन, तर निकट भविष्यमा चाहिँ बन्छ भन्ने आशा गरौँ होइन। तर यहाँ चाहिँ अत्यधिक साँघुरो बाटो र अति चाहिँ दुर्घटना हुने बाटो पनि थियो यहाँनिर, उकालो ठाउँ साँघुरो, र यसलाई पनि यो चाहिँ एकदमै चुनौतीपूर्ण मानिएको थियो यो साँगाको यो डाँडो। र यसलाई पनि अहिले चाहिँ लगभग लगभग चाहिँ सम्पन्न हुने प्रक्रियामा छ। अब हामी चाहिँ त्यही यो पलासेलाई छोडेर अब हामी चाहिँ साँगातर्फ चाहिँ लाग्छौँ। राइट, ल यो बाटो चाहिँ यस्तो छ होइन साथीभाइहरू। ल यहाँ चाहिँ ठुल्ठुला अग्ला अग्ला यसरी चाहिँ आवश्यक मात्रामा चाहिँ यसरी वालहरू चाहिँ लगाइएको छ। यो बर्खा त अहिले पनि बर्खा चाहिँ यो त हिँडिसक्नु हुँदैन, एकदम हिलै हिलो हुन्छ। तर यो निकट भविष्यमा यो बनिसकेपछि चाहिँ यस्तो राम्रो हुन्छ कि बनिसकेपछि यो चाहिँ बबालै हुन्छ भन्ने लागिरहेछ। अहिले धुलो उडे पनि केही छैन होइन, दुई चार दिनको धुलो, दुई चार महिना, एक दुई वर्षको धुलो सुहाउँला, तर भविष्यमा चाहिँ राम्रो बाटो बनोस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन। गुणस्तरीय बाटो पनि बनोस्। पहिरो लाएर त्यो घर लड लड लगाइसकेको रहेछ माथि।
यो निर्माणले गर्दाखेरि। अब यहाँनिर चाहिँ यो डाँडै पुरै कुरूप हुने गरी चाहिँ यसरी विज्ञापन गरेका छन्। त्यहाँनिर हाम्रो साँगाको मूर्ति पनि देखियो होला अलिअलि। गाइजहरू, यो चाहिँ हाम्रो साँगा है, साँगा। हामी साँगाबाट चाहिँ सरर लाग्दैछौँ। ओ वेट, डेन्जर धुलो उडिरहेछ, कस्तो चाहिँ धुलो वेट। यस्तै छ गाइजहरू नेपालको बाटो। घाम लागे धुलो उड्छ, पानी परे हिलो हुन्छ होइन। तैपनि हामी धुलो खाइ खाइ भए पनि तपाईँहरूलाई चाहिँ भिडियो बनाएर चाहिँ देखाउने प्रयासमा छौँ। त्यसमा गर्दा यो धुलोको लागि यस्तो धुलो खाइ खाइ भयो भने भिडियो बनाएको भनेर चाहिँ एक लाइक र चाहिँ एक सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथै चाहिँ यसो कमेन्ट गरेर पनि नबिर्सिनु होला। र हामीले यो देखिरहेको ठ्याक्कै हामी चाहिँ साँगा आइपुग्यो। अहिले हामीले देखिरहेको तलपट्टिको दृश्य यो मेरो लेफ्ट साइडमा भनेको चाहिँ यहाँ चाहिँ यो कलङ्कीको जस्तै चाहिँ अन्डरपास बन्दैछ होइन, ऊ यहाँनिर। ल अब भोलि विषयमा चाहिँ यो चाहिँ काठमाडौँबाट चाहिँ आउनेहरू चाहिँ यतैबाट जाने हो, धुलिखेल जानु पऱ्यो भने यतैबाट तलतिरबाट जाने र चाहिँ बनेपातिरबाट काठमाडौँतिर जानु पऱ्यो भने चाहिँ अहिले हामी जुन बाटो हिँडिरहेको छौँ त्यो बाटोबाट हिँड्ने हो है त। ल अहिले चाहिँ यहाँ यस्तो यस्तो बनिरहेको छ। ल हेरौँ गाइजहरू, एकदम तीव्र गतिमा चाहिँ निर्माण कार्य भइरहेछ र भविष्यमा चाहिँ विकासको नमुना हेर्न चाहिँ हामी चाइना जानु पर्दैन है गाइजहरू। ल है, नेपालमा हेरे हुन्छ। अब हामी चाहिँ यो साँगाबाट चाहिँ यतापट्टि पूर्वी खण्डमा प्रवेश गरिसक्यौँ। अब यो पूर्वी खण्डको कुरो गर्दाखेरि चाहिँ यहाँ चाहिँ लगभग लगभग चाहिँ 60% भन्दा बढी चाहिँ भौतिक प्रगति चाहिँ भइसकेको छ होइन। र यो पूर्वी खण्डको ठेक्का भनेको चाहिँ लामा कन्स्ट्रक्सनले काम गर्दैछ यतापट्टि र निर्माणको प्रक्रियामा छ र निर्माण प्रक्रिया पनि एकदमै तीव्र गतिमा भइरहेछ भने चाहिँ कतिपय अवस्था कतिपय ठाउँमा चाहिँ बाटो चाहिँ पिच पनि गरिसकेको छ। सर्भिस लेन बिचको चाहिँ मेन हाइवे सबै पिच गरिसकेको छ। त्यो बाटो पनि हामी तपाईँहरूलाई एकैछिनपछि देखाउनेछौँ गाइजहरू, भिडियो हेर्दै गरौँ। अहिले चाहिँ यहाँ चाहिँ यस्तो देखिन्छ होला बाटो, भोलि पर्सि बनिसकेपछि चाहिँ फिलिली हुन्छ, तर अहिले पनि राम्रै छ। ल यो बिचको मेन बाटो चाहिँ उताबाट आउनेहरूको लागि र हामी चाहिँ यहाँ चाहिँ सर्भिस ट्र्याकबाट चाहिँ जाँदैछौँ यता जानको लागि। ल गाइजहरू, अब यहाँनिर चाहिँ यहाँ पुल बन्ने प्रक्रियामा छ। ऊ यतापट्टि एउटा पिलर हाल्दैछ, ऊ उतापट्टि नै दायाँ बायाँ दुईपट्टि पिलर हालिरहेको छ यहाँ चाहिँ होइन, यसरी चाहिँ। र यहाँ चाहिँ भोलि पर्सि बर्खाको बेला चाहिँ उतापट्टि यो लेफ्ट राइट साइडमा देखेको यो सबै डुबान हुन्छ क्या यहाँनिर चाहिँ, त्यस्तो डेन्जर पानी आउँछ फेरि यतापट्टि। भीषण बारिस नभए पनि यहाँ चाहिँ बाढी चाहिँ भीषण आउँछ, त्यसले गर्दा चाहिँ अब पुलहरू पानीको निकास पनि राम्रै बनाउँदैछन्। र अहिले चाहिँ हामी चाहिँ यो भैँसेपाटी क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ पनि यो छेउछाउका चाहिँ माटोका ढिस्काहरू देख्न सक्छौँ। यो चाहिँ पछि फिलिङ गर्नको लागि यहाँ राखेको, आवश्यक पऱ्यो यहाँ फिलिङ हुन्छ, आवश्यक नपऱ्यो भने चाहिँ यहाँबाट चाहिँ कतैतिर अन्यत्र लगेर त्यसलाई चाहिँ विसर्जन गर्ने कार्य हुन्छ होइन गाइजहरू। यहाँबाट पनि बाटो चाहिँ फराकिलो राम्रो बन्ने प्रक्रिया चाहिँ जारी छ। मेरो साइडमा उतापट्टि दाहिनेपट्टि देखेको चाहिँ पनि मेन हाइवेको उतापट्टिको ट्र्याक हो र त्यो ट्र्याक पनि पिच गर्नको लागि चाहिँ ठिक्क पारेर राखिएको छ हो होइन।
अब त्योभन्दा माथिपट्टि चाहिँ एक ढलान हानेर अनि ढलानमाथि चाहिँ पिच हुन्छ है गाइजहरू। त्यो चाहिँ निकट भविष्यमै हुन्छ भनेर आशा गरौँ, सायद चाँडै नै हुन्छ होला, 2-4 दिनभित्रै। जनागल आइपुग्यो हामी बनेपाको। अब जनागलबाट चाहिँ लगभग लगभग चाहिँ बाटो चाहिँ पिच छ है गाइजहरू, काहीँ काहीँ मात्र चाहिँ अलिअलि बनाउँदैछ ठाउँ ठाउँमा। ल अब यहाँ आएपछि त यस्तो सही बाटो छ। ल हेर्नु यहाँ बाटो पनि पिच गरिसकेको छ, दामी छ बाटो। ल हेर्नुहोस्, अब भोलि पर्सि यो चाहिँ यतापट्टि 2 लेन उतापट्टि 2 लेन 4 लेन भइसक्यो त्यो बाटो त। ओहो इमेजिन गर्नु त साथीहरू कस्तो होला यो बाटो। साथीभाइहरू अहिले चाहिँ हामी चाहिँ यो जगतीको बाटोबाट हिँड्दैछौँ र यहाँ चाहिँ बाटो पिच भएर हेर्नुहोस् यस्तो दामी यहाँ फाइन बनेको छ होइन। ओह केटाहरू रमाउँदै रमाउँदै पुरा बेपत्ता गोली दौडाइरहेछन्। अब हामी पनि चाहिँ तलबाट जाँदैनौँ अहिले, यहाँसम्म हेरिहाल्नु भयो। अब यहाँबाट माथि चाहिँ यतापट्टिको सर्भिस ट्र्याक हेर्नु होला होइन। अब सर्भिस ट्र्याक पनि कस्तो बनिरहेछ, सर्भिस ट्र्याक पनि देखाउँछु है त तपाईँहरू अलिअलि। ल अब तलको चाहिँ मेन हाइवे छोडेर हामी चाहिँ यो सर्भिस ट्र्याकबाट हिँड्दैछौँ। यो सर्भिस ट्र्याक पनि लगभग लगभग चाहिँ सम्पन्नै भइसकेको छ है गाइजहरू। यो चाहिँ बनेपाको पुल बजारसम्म चाहिँ यसरी नै पिच गरिसकेको छ होइन साथीभाइहरू। अब यहाँनिर पेट्रोल अलिकति पेट्रोल हालौँ कि भन्ने कुरो भयो होइन, पेट्रोल हाल्नु पऱ्यो। गाइजहरू अहिले चाहिँ हामी यो बनेपाको पुल बजार भन्ने ठाउँमा आइपुगिसकेका हौँ होइन। अब यो पुल बजारको बारे चाहिँ यस्तो कहानी छ यो होइन। यो पुल बजार चाहिँ फेरि यति खतरनाक छ कि गाइजहरू, अब यो बाटो हिँड्ने त प्रायः सबैलाई थाहा छ होइन। यहाँ चाहिँ बर्खामा यस्तो खतरनाक डुबान हुन्छ कि यहाँ चाहिँ 2 किलोमिटरसम्म कि वरिपरिको 2 किलोमिटर रेन्जसम्म चाहिँ जहिले पनि यो चाहिँ डुबान हुन्छ। त्यही डुबान नहोस् भन्नको लागि चाहिँ यहाँ चाहिँ ठुल्ठुला यसरी चाहिँ माटो ढिस्को थुपारेर राखेको हो। अब यो चाहिँ लगभग ऊ त्यो बनेपाको ऊ त्यो अग्लो डाँडदेखि ऊ परसम्म चाहिँ यो पुरै फिलिङ गरेर चाहिँ बाटोलाई चाहिँ हाइट बनाउने काम चाहिँ हुँदैछ यहाँ गाइजहरू होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ डुबानको समस्या चाहिँ नहोला भन्न लागिरहेको छ हामीलाई। अब अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै बनेपाको बजारमा प्रवेश गर्दैछौँ र बनेपाको बजारमा पनि दायाँ बायाँ सर्भिस लेन र बिचको हाइवेलाई चाहिँ केही छोएको छैन। दायाँ बायाँ सर्भिस लेन चाहिँ लगभग लगभग चाहिँ बन्ने प्रक्रियामै छ, चरणमै छ। अब यहाँ बन्दैछ होइन साथीभाइहरू। यो चाहिँ बनेपा बजार है त गाइजहरू। ल अब यहाँ पनि दायाँ बायाँ सर्भिस लेनहरू एक किसिमको नाप नक्सा चाहिँ यहाँ पनि छुटिसकेको छ, तर सम्पन्न चाहिँ भइसकेको छैन होइन। अब भविष्यमा चाहिँ बन्नेछ गाइजहरू। ऊ दायाँ बायाँको सर्भिस लेनहरू यताउता बनाउने काम, ऊ त्यो छेउछेउमा चाहिँ नालीहरू राख्ने काम चाहिँ यता पनि सम्पन्न भइसकेको छ है गाइजहरू। फेरि आज त यहाँ उता चाहिँ बुडोलको उकालो व्यापक धुलो उडिरहेको छ त्यहाँ पनि। यो चाहिँ चार्दो बाटो भन्ने ठाउँ है त बनेपाको ठ्याक्कै। यहाँ चाहिँ त्रिभुवनको शालिग थियो, डाकाहरूले डाङडुङ बाह्र फुटाइहाले गाइजहरू। अहिले चाहिँ हामी यो बनेपाको यो बुडोल भन्ने ठाउँमा चाहिँ आइसक्यौँ होइन। यहाँ चाहिँ एउटा पेट्रोल पम्प पनि छ। पेट्रोलको लाइन लागिरहेको छु आज, पेट्रोल सर्टेज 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 भन्ने कुराकानी गरेर, तर मेरो पेट्रोल चाहिँ यस्तो छ है गाइजहरू, फुल होइन। अब यहाँबाट चाहिँ यस्तो उकालो यो पनि पुरै फिलिङ गरेर चाहिँ आधी फिलिङ गरेँ। बनेपापट्टि चाहिँ अलिकति होचो थियो त्यहाँ फिलिङ गरेँ, यतापट्टि चाहिँ डाँडो अलिकति अग्लो भएको कारणले गर्दा यहाँ चाहिँ कटिङ हानेर चाहिँ यसरी बिचमा चाहिँ ठ्याक्कै चाहिँ एकदम दामी बनाइरहेको छ होइन। यो पनि ठ्याक्कै चाहिँ पिच गर्नलाई रेडी बनाएर राखिरहेछन् र निकट भविष्यमा नै पिच हुन्छ भन्ने कुरो भइरहेछ। र अहिले चाहिँ हामी चाहिँ यो सर्भिस ट्र्याकमा हिँडिरहेछौँ र उतापट्टिबाट बनेपातर्फ आउने, धुलिखेलबाट बनेपातर्फ आउनेहरू पनि उतापट्टिको चाहिँ सर्भिस ट्र्याकबाट चाहिँ आइरहेछन् होइन। र हामी पनि सर्भिस ट्र्याकबाट चाहिँ यसरी जाँदैछौँ। र अहिले चाहिँ मैले बाइक चेन्ज गरिसकेँ होइन। अहिलेसम्म चाहिँ मैले अर्कै बाइक चलाएको थिएँ, अहिलेसम्मको बाइक चाहिँ ऊ त्यहाँ अगाडि ऊ दौडिरहेको छ होइन। ओ सिट, धुलो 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 धुलो, कति धुलो उठाएको। अब अब यो खास नियम चाहिँ यता यिनीहरू लेफ्ट साइडमा गएर, अगाडिको गाडी लेफ्ट साइडमा गएर चाहिँ हामी चाहिँ राइट साइडबाट चाहिँ ओभरटेक गर्नुपर्ने हो खास चाहिँ सवारी साधनको नियमअनुसार। तर यहाँ भइदिन्छ चाहिँ के भन्दाखेरि यो यिनीहरूले बाटै छोड्दैनन्। लाग्यो भने अहिले चाहिँ हामी 28 किलोमा छौँ। ल यहाँ चाहिँ यस्तो छ, यहाँ पनि एक लेयर चाहिँ माथिपट्टि हालेर चाहिँ पेलिसकेको छ। यतापट्टि मेरो लेफ्ट साइडमा देख्न सक्नुहुनेछ। अब पहिला त्यो बाटो पिच हुन्छ, अनि त्यहाँबाट चाहिँ गाडीहरू हिँड्न सुरु गर्छ, सवारी साधनहरू हिँड्न सुरु गर्छ। त्यसपछि अनि हामी चाहिँ अनि यतापट्टिको बाटो भन्छ है गाइजहरू। बन्न त त्यो बाटो बनिसकेको छ उतापट्टि, त्यहाँबाट जानलाई चाहिँ हुन्छ होइन फिलिली साथीभाइहरू। अब यो सर्भिस लेन पनि भने जस्तो बनिसक्यो होइन। ल यो बाटो चाहिँ कहाँनिरदेखि भने यो धुलिखेलको चाहिँ बाँसघारीदेखि 28 किलो भनेको चाहिँ ऊ त्यो घुमौरो छ नि त्यहाँ हो, त्यहाँसम्मको बाटो हो। यहाँ पनि लगभग लगभग चाहिँ सम्पन्न चाहिँ भइसक्यो है साथीभाइहरू। यस्तो छ है बाटो, ल यस्तो बवाल छ होइन। अहिले चाहिँ हामी यो सर्भिस लेनबाट हिँडिरहेको छौँ भन्दैछ। म तपाईँहरूलाई चाहिँ यो सर्भिस ट्र्याकबाट चाहिँ अहिले अग्लो पनि छ होइन। अब यहाँबाट चाहिँ सारा संसार उता पनि देखिन्छ यता पनि देखिन्छ भनेर चाहिँ यताबाट आएको के। जान त हामी त त्यो उतापट्टिको चाहिँ त्यो मेन हाइवे गएको पनि केही बिग्रिँदैन थियो होइन। अनि सर्भिस ट्र्याकबाट आउनुपर्ने चाहिँ मेन कारण भनेको चाहिँ अब यहाँ चाहिँ यो अलिकति हाइटमा छ नि त, हाइटमा भएपछि त गहिरा भएको पनि देखिन्छ। ल गाइजहरू यस्तो बवाल बनिरहेको छ। यो चाहिँ पूर्वी खण्डको। अब चाहिँ हामी चाहिँ धुलिखेल आउन लागिसक्यौँ होइन। सही भनिसक्यो दाइ, सही। देशमा विकासै नभएको चाहिँ होइन गाइजहरू होइन, विकास चाहिँ भइरहेछ, तर जति जुन गतिमा हुनुपर्ने हो त्यति मात्र नभएको हो क्या गाइजहरू होइन। देशमा विकास चाहिँ व्यापक भइरहेछ, तर जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा चाहिँ नभएको कारणले गर्दा चाहिँ अलिकति निराशा मात्र भएको हो साथीभाइहरू। ल हेरौँ ल, अहिले चाहिँ हामी चाहिँ यो धुलिखेलमा आइसकेका छौँ र चाहिँ जिरो पोइन्ट पनि यही हो धुलिखेलको। र यहीँबाट चाहिँ अरेनीको हाइवे धुलिखेलदेखि साँगासम्मको चाहिँ र पूर्वी खण्ड र साँगादेखि चाहिँ जगातीसम्मको चाहिँ पश्चिम खण्ड, जगाती भन्नाले सूर्यविनायकसम्मको चाहिँ पश्चिम खण्ड गरेर चाहिँ दुई खण्डको चाहिँ विभाजित गरेर काम भइरहेको थियो। तपाईँहरूले देखिहाल्नुभयो भिडियो अगाडि उन्नति प्रगति के कस्तो भइरहेछ। र गाइजहरू भिडियो के कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक हान्न नबिर्सिनु होला र केही सल्लाह सुझाव भएदेखि कमेन्ट गरेर पनि नबिर्सिनु होला। र च्यानलमा चाहिँ पहिलोपटक हुनुहुन्छ भने गाइजहरू सब्सक्राइब गरेर पनि नबिर्सिनु होला भन्दै चाहिँ आजको लागि चाहिँ हामी चाहिँ यहीँबाट छुट्टिन्छौँ। बाई बाई गाइजहरू, see you on next video.